घमौराको उपचार खास एकदम सजिलो पनि छ अथवा भनौँ अनि गाह्रो पनि छ कि, किनभने एकदम स्पेसिफिक औषधि छैन यसको लागि हैन, तर घरायसी तरिकाले नै उपचार गर्न सकिन्छ। त्यस कारणले सजिलो पनि छ र गाह्रो पनि छ। अनि गर्ने के त भन्दाफेरिमा यसको लागि चाहिँ यो त विशेष गरी गर्मीले नै भएको हो। गर्मीले गर्दाफेरिमा यो एक त गर्मी भएपछि पसिना धेरै निस्किन खोज्छ अनि पुवाल चाहिँ सानो साँगुरिएको अवस्था हुन्छ। त्यसले गर्दाफेरिमा चाहिँ यो पसिना राम्रोसँग निस्किन सक्दैन। त्यस कारणले गर्दा छालालाई चिसो बनाउनु नै मेन उपाय हो। सबैभन्दा मेन यसको उपचार विधि भनेको छालालाई चिसो बनाउनु नै हो। त्यस कारणले गर्दाफेरिमा जस्तो म चाहिँ कसरी सल्लाह दिन्छु चिसो बनाउनलाई भने एउटा टावेल भनौँ न, एउटा टावेल अथवा अलिकति बाक्लो कपडा, त्यसलाई चाहिँ चिसो पानीमा, ठिक्कको चिसो पानीमा, एकदमै चिसो पानी आइसमा पनि होइन, ठिक्कको फ्रिजमा राखिएको खान सकिने चिसो पानीमा डुबाउने, त्यसलाई एकचोटि निचारिदिने। त्यसलाई निचारेपछि जहाँ जहाँ घमौराहरू छ केही समय राखिदिने, ढ्याप्प पारेर 2-3 मिनट, फेरि अर्कोचोटि एकचोटि फेरि निचार्यो, फेरि 2-3 मिनट त्यसरी राखिदिने र अलिअलि हावा खेल्ने ठाउँ पङ्खाहरूमा एकछिन बस्ने। त्यो एउटा प्रमुख तरिका हो घमौराबाट छुटकारा पाउनको लागि। त्यस पछाडिबाट नेक्स्ट भनेको आफ्नो लुगाहरू, यदि हामीले धेरै टाइट लुगाहरू लाउँछौँ अनि त्यसपछि सिन्थेटिक कपडाहरूको लुगाहरू लाउँछौँ भने त्यो चाहिँ हामीले अभोइड गर्ने र कटनको लुगाहरू, सुतीको लुगाहरू, पसिना सजिलै सोसिने खालको लुगाहरू त्यो लगाउने होइन, अलिकति खुकुलो लुगा लगाउने ताकि घर्षणहरू नहोस्, हाम्रो लुगा र हाम्रो छालाको बिचमा घर्षणहरू नहोस्। यो कुराहरू गरेर चाहिँ कम गर्न सकिन्छ। अनि यो सँगैसँगै आजभोलि चाहिँ बजारमा साबुनहरू पनि पाइन्छ कि अलिकति यसलाई सिम्टोमेटिकली जुन चिरिक चिरिकहरू हुन्छ र जुन सुनिएको रातोपनाहरू हुन्छ तिनीहरूलाई चाहिँ कम गर्ने गरिकन चाहिँ यो मेन्थोल मिसिएको, मेन्थोल भएको चाहिँ साबुनहरू पाइन्छ। अनि त्यो साबुनहरूले पनि नुहाउन सकिन्छ। त्यो साबुनले नुहाउँदा चाहिँ आफूलाई एउटा शीतल अनुभव हुन्छ, शीतल फिल हुन्छ। अनि त्यो सँगैसँगै यो सुन्निने प्रक्रियाहरू बिस्तारै कम हुँदै जान्छ। त्यस्तै अब यसमा मैले एउटा कुरा जोड्न चाहिहालेँ डाक्टर साहब, यहाँको प्रश्न थियो कि मलाई थाहा भएन, पाउडर लगाउने तरिका छ कि हाम्रो गाउँघरमा चाहिँ नि घमौरा आयो भने पाउडर लगाउने होइन, घमौरा आयो भने पाउडर लाउनु चाहिँ ठिक होइन। यो चाहिँ म यहाँ इम्फासाइज गर्न चाहन्छु, अलिकति जोड दिन चाहन्छु। किन भन्नुहुन्छ भनेदेखि पाउडरको पार्टिकलहरू सानो सानो कणहरू गएर हाम्रो यो पसिना निस्किने पुवाललाई अझै बन्द गरिदिन्छ। त्यस कारणले गर्दाफेरिमा त्यसले चाहिँ अझै पनि यो सुन्निने प्रक्रिया र बन्द हुने प्रक्रियालाई बढाउन सक्छ। त्यस कारणले म जो पनि यो हेरेर बसिराख्नु भएको छ यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु, पाउडर युज गर्नु चाहिँ राम्रो होइन वैज्ञानिक हिसाबले। त्यस कारणले बरु अरू मेन ट्रिटमेन्ट विधिहरू जुन छ त्यतातिर लागौँ, पाउडरहरू युज नगरौँ। तर कुनै कुनै पाउडरमा चाहिँ यो मेन्थोलहरू मिसिएको छ भने अलिकति राम्रो चाहिँ गर्न सक्छ। जुन मेन्थोल भन्ने कम्पोनेन्ट छ त्यसले चाहिँ हामीलाई शीतलता दिने, त्यसले चाहिँ केही हदसम्म राम्रो पनि गर्न सक्छ।